नमस्कार आदरणीय दर्शकहरू, देश यतिखेर सङ्कटमा छ। आर्थिक स्थितिको कुरा गर्ने हो भने तहस नहसै भएको कुरा विज्ञहरूले बताउन थालिसकेका छन्। तर पनि सरकारको एउटा लक्ष्य छ, गन्तव्य छ, योजना छ, कार्यक्रम छ। सरकारले श्वेतपत्र जारी गरेको छ। अहिलेको सङ्कटको समाधानका उपायहरू, समस्याहरू र दीर्घकालीन सोचका कुराहरू पनि आएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जुन किसिमको श्वेतपत्र जारी गरिसकेपछि यसको बारेमा पक्षमा विपक्षमा बहस पनि भएका छन्। अर्थविदहरूले राम्रो पनि भनेका छन् र कतिपयले टिप्पणी नकारात्मक रूपमा पनि गरेका छन्। त्यसैले आज हाम्रो देशमा जुन किसिमको सङ्कट छ यसको समाधानको लागि सबै मिलेर सामना गर्नुको विकल्प छैन। त्यसैले देशलाई सङ्कट परेको बेलामा सबै शक्ति मिल्नुपर्छ। यतिखेर अघोषित नाकाबन्दी छ, जनजीवन अस्तव्यस्त छ, तर पनि जनतामा केही आशा, भरोसा र विश्वास पनि जागेको छ, सरकारले केही गर्छ कि भनेर। आज हामी यस बारेमा, श्वेतपत्रको बारेमा अथवा देशको आर्थिक स्थितिको बारेमा विशेष चर्चा र परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो बीचमा योजनाविद, सफल अर्थविद र अर्थ मन्त्रालयका प्रमुख सल्लाहकार डाक्टर प्रोफेसर गोविन्द नेपाल हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अहिलेको अवस्थामा हामी कहाँ छौँ आर्थिक स्थितिको कुरा गर्दाखेरि?
आर्थिक स्थितिको हिसाबले हेर्दाखेरि अहिले हामी अलिकति चाहिँ अप्ठ्यारो परिस्थितिमा छौँ। उदाहरणको लागि तपाईँको यो साल करिब करिब 6% आर्थिक वृद्धि दरको हामीले अपेक्षा गरेका थियौँ, तर अहिले आएर चाहिँ हाम्रो के छ भन्दा अब तत्कालै यो समस्या समाधान भयो भने पनि हामी 2% भन्दा माथि चाहिँ आर्थिक वृद्धिमा जान नसक्ने अवस्था।
के कारणले हामी 2%मा झर्ने स्थिति आयो, सिर्जना भयो?
यसको वास्तवमा यो अवस्था के हो भन्दाखेरि अहिले तराई क्षेत्रका धेरैजसो उद्योगहरू बन्द छन्। त्यसै गरी चाहिँ कृषि क्षेत्रको चाहिँ उत्पादन पनि मलखादको आपूर्तिको कमीले चाहिँ कमी भइरहेको छ। सबभन्दा ठुलो क्षेत्र हाम्रो खास गरेर चाहिँ तपाईँको 50% भन्दा बढी यो चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्ने चाहिँ क्षेत्र जुन सेवा क्षेत्र छ त्यसको पनि उत्पादन घटिराखेको अवस्था छ। उदाहरणको लागि त्यसको खालि 3% मात्रै वृद्धि होला भन्ने अनुमान आइराखेको छ। त्यसले गर्दाखेरि तिनटै क्षेत्र, कृषि क्षेत्र, तपाईँको औद्योगिक क्षेत्र, सेवा क्षेत्र, यी सबैको उत्पादन वृद्धि चाहिँ मा असर परिराखेको अवस्था।
असर परिरहेछ आर्थिक रूपमा, हरेक क्षेत्रमा असर परिरहेछ गोविन्द नेपालजी।
हजुर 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 हजुर
तर आजको दिनमा तपाईँले जुन श्वेतपत्र जारी गर्नुभयो नि, यो सञ्जीवनी बुटी हुन सकेन नि, यो त विवादमा पर्यो नि।
हजुर। यो वास्तवमा के भन्दाखेरि यो वास्तवमा यो सञ्जीवनी बुटी भन्दा पनि हामीले अर्थव्यवस्थाको अहिले डायग्नोसिस गरेर के कस्तो प्रभाव परिराखेको छ अहिलेको जुन नाकाबन्दी र त्यसपछि बन्द हडतालको के प्रभाव परिरहेको छ नेपाली जनजीवनमा समेत भन्ने डायग्नोसिस गरिसकेपछि अब तत्कालै सरकारले के किसिमको चाहिँ कार्यदिशा अपनाउनुपर्छ भनेर हामीले त्यो उल्लेख गरिराखेका छौँ। र यो कुरा हाम्रा सीमितताभित्र अहिलेका जुन चुनौतीपूर्ण घडी छ र सरकारका सीमितताभित्र रहेर हामीले के गर्न सक्छौँ, राहतका कुराहरू कसरी यो मुलुकलाई चाहिँ यो राहत दिन सकिन्छ, जनजीवनलाई अलिकति भए पनि व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो कार्यपत्र त्यो दिशातर्फ
तर तपाईँले जुन किसिमको श्वेतपत्र जारी गर्नुभयो यो चाहिँ कार्यपत्र जस्तो क्या लामो, तपाईँलाई थाहा छ, भाषै भाषा, शब्द नै शब्द भएका, त्यसमा निकासको लागि अथवा भविष्यमा यो देशलाई सम्पन्न बनाउन सक्ने आधारहरू त दिन सक्नु भएन गोविन्द नेपालजी।
हजुर होइन, यो कार्यपत्र वास्तवमा त्यो देख्दाखेरि लामो भन्नाले करिब करिब 17 पेजको कार्यपत्र छ।
कुनै प्रतिवेदन लेखा जस्तो भयो त।
होइन, त्यो वास्तवमा त्यो खालि पेज पल्टाउँदाखेरि त्यस्तो देखिएला, तर त्यो पढ्दाखेरि त्यो किसिमको छैन। यदि त्यो पढ्ने हो भने त्यहाँ के छ भन्दाखेरि तपाईँको एउटा अहिले अर्थव्यवस्थाका विभिन्न क्षेत्रहरूमा खास गरेर चाहिँ बृहत समष्टिगत अर्थशास्त्र आर्थिक क्षेत्रमा, त्यसै गरी विभिन्न विषयगत क्षेत्रहरू, कृषि भन्नुहोस्, उद्योग भन्नुहोस्, पर्यटन भन्नुहोस्, यी क्षेत्रमा के कस्तो प्रभाव परिराखेको छ, शिक्षा स्वास्थ्य भन्ने कुराको त्यसको तपाईँको विवेचना त्यहाँ छ। त्यसपछि यो समस्यालाई अलिकति पहिचान गरिसकेपछि अब यसमा अहिले सरकारले के कसरी चाहिँ अगाडि बढ्न सक्छ भनेर चाहिँ अन्तिम 4-5 पृष्ठमा त्यो विषयगत ढङ्गले अत्यन्त चाहिँ व्यावहारिक रूपमा छ।
उसमा कार्यपत्र लेखेको जस्तो गरी तपाईँहरूले श्वेतपत्र जारी गर्नुभयो।
यो कार्यपत्रको हिसाबले अथवा कुनै व्यक्तिले अँध्यारो कोठामा लेखिएको कार्यपत्र होइन। यो चाहिँ सरकार, अर्थ मन्त्रालय र सम्बन्धित निकाय बिचमा व्यापक छलफल भएर अहिलेको अवस्थामा यो समस्यामा अलिकति समाधानको निम्ति के गर्न सकिन्छ, के सम्भव छ, त्यो सम्भव र त्यसलाई रिसोर्सको हिसाबले पनि तपाईँको कार्यक्रमको हिसाबले पनि के गर्न सकिन्छ भनेर चाहिँ बडो चाहिँ छलफलका आधारमा ल्याइएको असाध्य कार्यान्वयन हुन सक्ने खालको चाहिँ यो चाहिँ डकुमेन्ट हो।
जुन किसिमको श्वेतपत्र जारी भयो यसले देशको आर्थिक स्थितिलाई छ नि कुन दिशामा पुर्याउँछ त?
हजुर हजुर।
एक महिनाभित्रको कुरा गर्नु।
अहिलेको श्वेतपत्रले एक महिनाभित्रको कुरा गर्ने हो भने अहिले खास गरेर वितरण प्रणाली चुस्त हुन नसकेको अवस्था छ र विभिन्न चाहिँ तपाईँको उपभोक्ताहरूले दुःख पाएको अवस्था छ। यसलाई चाहिँ सकेसम्म वितरण प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने, यसलाई पारदर्शी बनाउने र उपभोक्ताहरूलाई यसलाई झन्झटिलो हिसाबबाट जे सीमित सेवा भए पनि प्राप्त गर्ने स्थितिबाट मुक्त गर्ने कुरा चाहिँ यो तपाईँको एक महिनाभित्र यो कुराहरू हुन्छ।
आज हाम्रो देशमा एक महिनाभित्र नाकाबन्दी भइरह्यो, नाकाबन्दी हटेन भनी तपाईँहरूले 2% आर्थिक वृद्धि दरको कुरा गर्नुभएको छ नि, त्यो 1%मा आउँछ
हजुर, अब त्यो कुरालाई चाहिँ के भन्दाखेरि जुन 2% भन्दा अलिकति कम हुने भनेर भनेका छौँ, अहिले आजै बन्द भएको होइन, नाकाबन्दी एकदम बन्द आम हडताल भइरह्यो भने मलाई लाग्छ हामीले जुन आकलन गरेका छौँ अहिले तत्कालै हुने जुन त्योभन्दा एकदम कमी हुने अवस्था हुन्छ र अझ केही समयसम्म लम्बियो भने यो चाहिँ नेगेटिभ पनि हुनसक्छ।
किनभने नाकाबन्दी भइरह्यो भने, बन्द आम हडताल भइरह्यो भने त्योभन्दा पनि भयावह स्थिति आउन सक्छ।
केही समय लम्बियो भने यो कुरा नेगेटिभ भन्नाले आर्थिक वृद्धि दर हो, आर्थिक वृद्धि दर चाहिँ के भन्दा ऋणात्मक हुनसक्छ।
कस्तो किसिमको नेगेटिभ हुनसक्छ डाक्टर गोविन्द पोखरेल, तपाईँले सोच्नु भएको छ नि त।
यो भन्नुको मतलब के हो भन्दाखेरि हामीले जुन किसिमको चाहिँ एउटा चाहिँ अर्थव्यवस्थामा उत्पादन वृद्धि हुने हो, त्यो वृद्धि नभएर चाहिँ हाम्रो जति चाहिँ हाम्रो राष्ट्रिय आय छ त्यो घट्न पनि सक्ने अवस्था आउन सक्छ हो।
उसो भए नेपाल त तहस नहस हुन सक्छ नि आर्थिक स्थितिमा।
किन भन्दाखेरि यदि यो लम्बिँदै गयो भने समस्याहरू बल्झिँदै जान्छ। त्यस हुनाले यी समस्याहरूको समाधान गर्नुपर्ने अवस्था छ र वैकल्पिक उपायहरूमा पनि हामीले अत्यन्त प्रभावकारी ढङ्गबाट सोच्नुपर्ने हुन्छ। तर वैकल्पिक उपायहरूले
तर तपाईँहरूले श्वेतपत्रमा वैकल्पिक उपायहरू दिन सक्नु भएको छैन गोविन्द नेपालज्यू।
होइन, हामीले वैकल्पिक उपायहरूको बारेमा चाहिँ हामीले चाहिँ खुला राखेका छौँ, विभिन्न विकल्पहरू चाहिँ खोज्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ।
तर चीनबाट आयात गर्नुपर्छ इन्धनहरू भनेर भनिरहँदाखेरि तपाईँले किन तोक्न सक्नु भएन, किन लेख्न सक्नु भएन श्वेतपत्रमा?
होइन, हामीले के भन्दाखेरि कुनै एउटा अमुक मुलुक अथवा कुनै एउटा अमुक कम्पनी अथवा कुनै एउटा अमुक बाटोको कुरा गरेका छौँ। हामी सबै विकल्पहरू वास्तवमा सरकारले चीनसँग सम्झौता गर्ने प्रक्रियामा छ, तर चीनसँग सम्झौता हुँदाखेरि पनि हाम्रो नेपाललाई जति चाहिँ इन्धन चाहिने हो त्यसको मलाई लाग्छ चाहिँ 20-25% 30% भन्दा आउन सक्ने अवस्था पनि छैन।
तर सरकारले त चीनसँग सम्झौता गरेको छ नि त इन्धनको लागि।
एउटा कुरा। दोस्रो कुरा के हो भने चीनले अहिलेसम्म चाहिँ इन्धन निर्यात गरेको चाहिँ अवस्थै छैन, उसले त्यो प्र्याक्टिसमै छैन। त्यस हुनाले यो सर्वथा नयाँ कुरा चाहिँ ले कति समय लिन्छ, कसरी जान्छ, त्यो कुरा पनि हेर्नु बाँकी छ। त्यस हुनाले यो चाहिँ एक किसिमको एउटा चीनको निम्ति पनि नयाँ अभ्यास हो। त्यसले गर्दाखेरि यसबाट हाम्रो जुन चाहिँ भारतसँगको व्यापारबाट जुन इन्धनको आपूर्ति हुन्छ त्यसलाई पूर्ण विस्थापित हुन्छ भनेर चाहिँ कसैले सोच्छ भने त्यो सम्भव छैन।
उसो भए आज नेपालको विकल्प होइन भारतको साटो चीन हुन सक्दैन
हजुर हजुर, हुन सक्दैन, त्यो पूर्ण विकल्प हुनै सक्दैन।
अहिलेको अवस्थामा।
त्यो के भन्दा अहिलेको अवस्था मात्रै होइन, केही समयसम्म पनि के भन्दाखेरि तपाईँको त्यो पूर्ण विकल्पको रूपमा सोच्यो भने त्यो गल्ती हुन्छ। कुरा के हो भन्दाखेरि यो हाम्रो चाहिँ एउटा चाहिँ व्यापार विविधीकरणको प्रक्रियामा त्यो विविधीकरण गर्ने क्रममा चीनबाट पनि यो चाहिँ इन्धनको आयात खुला हुन सक्छ, तर यसले भारतबाट आइराखेको इन्धनलाई पुरा विस्थापित गर्ने अथवा त्यो किसिमको सोच कसैको छ भने त्यो गल्ती हुन्छ।
तर अहिलेको अवस्थामा छ नि चीनसँग सम्झौता गर्नुपर्छ भनेर सरकारले भनिरहँदाखेरि अर्थमन्त्री विष्णु प्रसाद पौडेलले किन चीनसँग सम्झौता गर्ने कुरा गर्नु भएन श्वेतपत्रमा?
हजुर हजुर, होइन, त्यो वास्तवमा होइन, त्यो एउटा चाहिँ भ्रम चाहिँ छ।
गोविन्द नेपालजी,
जसरी चाहिँ एउटा सरकारले जुन किसिमको एउटा सम्झौताको प्रक्रियाहरू अगाडि लैराखेको छ त्योसँग विमति अर्थ मन्त्रालयको अर्थमन्त्रीको छ भन्ने कुरा होइन। तर कुरा के भन्दाखेरि त्यहाँ परिचर्चा भएको छ, तर त्यो एउटा गलत ढङ्ग होइन, त्यो गलत ढङ्गबाट भएको छ।
तर बाहिर चर्चा परिचर्चा र बहस भइसकेको छ, विज्ञहरूले लेख्न थालिसकेका छन्।
किन भन्दाखेरि त्यो के भन्दा सबै विकल्प खुला गर्दाखेरि
अर्थमन्त्री भारतसँग निकट हुनुहुन्छ, त्यसो भएर उहाँले चीनको कुरा गर्न चाहनु भएन।
होइन, अर्थमन्त्री भारतसँग पनि निकट हुनुहुन्छ, अर्थमन्त्री चीनसँग पनि निकट हुनुहुन्छ र अर्थमन्त्री सबै मुलुकसँग निकट हुनुहुन्छ। किनभने अर्थमन्त्रीले नेपाल जस्तो देशको अर्थमन्त्रीले सबै मुलुकसँग राम्रो सम्बन्ध नभइकन अर्थतन्त्र चलाउन सकिँदैन। किनभने हामी धेरै वैदेशिक सहायतामा सहयोगमा चल्ने चाहिँ यो अहिलेसम्म पनि हामी चल्नुपर्ने अवस्था छ। त्यस हुनाले अर्थमन्त्रीको सम्बन्ध सबै देशसँग राम्रो हुनुपर्छ।
उसो विकल्प हामीसँग आजको दिनमा चीन पनि एउटा हो,
हजुर, अब विकल्प चीन पनि हो अथवा अरू पनि हुनसक्छ, जस्तो भनौँ न खोजीको कुराहरू भइराखेको छ, त्यो चाहिँ के भन्दाखेरि होइन,
अरू को को हुन सक्छ गोविन्द नेपालज्यू? किनभने तपाईँ अर्थ मन्त्रालयमा बसेर जसरी काम गरिरहनु भएछ,
एकदमै, किन भन्दा प्राविधिक हिसाबले कति सम्भव छ छैन भन्ने कुरा नयाँ विकल्पमा जाँदाखेरि त्यसको निम्ति समय लाग्छ प्राविधिक हिसाबबाट। त यो विकल्पहरूमा के हुनसक्छ भन्दाखेरि साँच्चै भौगोलिक क्षेत्रबाट स्थलगत मार्गबाट आउने विकल्प भनेको भारत र चीन बाहेक अर्को विकल्प छैन। चीनबाट आउने मार्गहरू कठिन छन्, भारतसँग हाम्रो व्यापार पहिलेदेखि भएको छ, सहज छ। त्यस हुनाले चाहिँ के भन्दाखेरि एउटा स्थलगत मार्ग भनेको चीन र भारत नै हो।
तर हवाई मार्ग पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नि त आजको युगमा।
तर हवाई मार्ग हो, हवाई मार्गको निम्ति पनि केही कुराहरूको निम्ति केही इन्धनका प्रकारहरू टाइपहरूको निम्ति हवाई मार्ग प्रयोग होला। तर हवाई मार्गबाट प्रयोग गर्ने भनेको के हुन्छ भन्दा अल्पकालीन हिसाबले तपाईँको कुनै एउटा चाहिँ इमर्जेन्सीको बेलामा प्रयोग गर्छ, किनभने त्यसले चाहिँ लागत त बढ्छ, लागत बढ्छ र त्यो चाहिँ सधैँको लागि त्यो एउटा चाहिँ स्थायी विकल्प चाहिँ हुन सक्दैन।
तपाईँहरू भारतसँग सम्बन्ध विच्छेद गर्ने पक्षमा हुनुहुन्न?
त्यो पटक्कै छैन, त्यो हामी सपनामा पनि सोच्दैनौँ। किन भन्दाखेरि
तर सरकारको काम गर्ने शैली त भारतसँग आजको दिनमा जुन किसिमको अगाडि बढेको छ नि, त्यसमा त शङ्का उपशङ्का त सुरु भइसकेको छ नि।
होइन, एउटा कुरा के हो भन्दाखेरि हामी नेपाल अहिले जुन बाध्य होइन,
किनभने तपाईँहरूले जसरी भारतसँग कुरा गरिरहनु भएको छ नि, तर व्यवहारमा त आजको दिनमा तपाईँले भारतसँग राम्रो सम्बन्ध राख्न सक्नु भएको छैन।
एउटा कुरा के हो भन्दाखेरि हामी अहिले यो किसिमका विकल्पहरूको जुन किसिमको खोजीहरू गरिराखेका छौँ, यो एउटा बाध्यात्मक स्थिति हो। यहाँले देखिराख्नु भएको छ कि अहिले जुन किसिमको समस्या, आयातका समस्याले गर्दाखेरि नेपालको जनजीवनमा तराई क्षेत्र, पहाडको क्षेत्र र सहरी क्षेत्रमा जुन किसिमको चुलो पनि नबल्ने अवस्था आइराखेको छ। अहिले उदाहरणको भन्नुहुन्छ भने अहिले हामीसँग एलपिजी ग्यासको आयात भन्यो भने जम्मा 15-20% मात्रै आयात भइराखेको छ। तपाईँको पेट्रोलको आयात भन्यो भने 25-30% मात्रै पेट्रोलको आयात भएको छ, डिजेलको 40% मात्रै भएको छ। भन्दाखेरि यो किसिमको अभावको अवस्थामा एउटा मुलुकले यो अर्थतन्त्रलाई चाहिँ सामान्य स्थितिमा पनि लग्नको निम्ति जनजीवनलाई चाहिँ एउटा चाहिँ अत्यन्त न्यूनतम एउटा सामान्य सुविधा दिनको निम्ति पनि विकल्पहरू त खोज्नु पर्यो नि। त्यो विकल्पहरू खोज्ने के भन्दा एउटा अर्थ मन्त्रालयले आर्थिक हिसाबले, व्यापारिक हिसाबले विकल्प खोज्ने कुरा हो। अर्को राजनैतिक हिसाबले जुन मूल समस्या राजनीतिक समस्या हो, त्यसमा अब राजनैतिक नेतृत्वहरूले त्यसमा लाग्ने कुरा भयो, त्यो अर्थ मन्त्रालयले।
तर पनि तपाईँहरूको जुन च्यानल छ नि, संयन्त्र छ नि, जसरी आजको दिनमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि दरार पैदा भएको छ, चिसोपन छ दुई देशबीचको सम्बन्धमा, यसलाई हामीले सुधार्न सक्छौँ आर्थिक रूपमा?
हजुर चिसोपन छ।
एउटा विज्ञको नाताले बताउनुहोस् मलाई कसरी सक्छौँ, त्यसको सम्भावना के छ?
मलाई लाग्छ यसलाई हामी सुधार्न सक्छौँ, यसलाई सुधार्न सक्छौँ र सुधार्नुपर्छ। एउटा त मैले देखेको के छ भन्दाखेरि एउटा सामान्य नागरिकको हिसाबले हेर्दाखेरि यो कम्युनिकेसन ग्याप, दुईटाको बिचमा एउटा संवाद, एउटा घनीभूत संवादको र एकले अर्कालाई बुझाउन सक्ने, बुझ्न नसक्ने भन्दिनँ मैले, बुझाउन नसकेको अवस्था छ जस्तो लाग्छ।
अविश्वास बढेको छ दुवै पक्षको बिचमा।
किन बुझाउन नसकेपछि एउटा चाहिँ के भन्दाखेरि असमझदारी, अविश्वास भन्दा पनि एउटा असमझदारी केही मात्रामा चाहिँ बढेको छ। तर यो असमझदारी चाहिँ के भन्दा अलिकति संवादलाई घनीभूत गर्न सकियो भने एउटा तहमा त्यो संवाद अगाडि बढायो भने यो सबै कुरा चाहिँ क्लियरिफाई भएर जान्छ।
उसो भारतले नेपालमा अघोषित नाकाबन्दी गरेको छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
अघोषित नाकाबन्दीको कुरामा चाहिँ के भन्दाखेरि तपाईँको जुन किसिमबाट आयात चाहिँ अवरुद्ध भइराखेको छ, जुन किसिमबाट न्यूनतम आयात भइराखेको छ र जुन किसिमबाट हरेक दिनमा तपाईँको आयात चाहिँ कहिले माथि जाने कहिले तल जाने भइराखेको छ विभिन्न नाकाहरूबाट हेर्ने भने, अब यसले गर्दाखेरि के भन्दाखेरि हामी के भन्न सक्दैनौँ भने पुरा सहज छ, सामान्य छ भन्न सक्दैनौँ। त्यस हुनाले सरकारकोले प्रयोग गरिराखेको अहिले चाहिँ के भन्दा एसेसमेन्टको भाषा के हो भने अघोषित नाकाबन्दी भनेको छ। तर त्यो नाकाबन्दी चाहिँ कम्प्लिट पूर्ण है।
तर भारतको गृहमन्त्री राजनाथ सिंहले मलाई नयाँ दिल्लीमा भन्नुभएको छ, ऋषि धमलाजी, नेपालमा भारतले कुनै पनि किसिमको नाकाबन्दी गरेको छैन।
हजुर हजुर होइन, यो भारतीय पक्षको यो कुराहरू सुरुदेखि नै छ र यो चाहिँ एकदम कन्सिस्टेन्टली आएको पनि छ। र यहाँ चाहिँ जुन किसिमको चाहिँ निर्यात त्यहाँबाट भएको छ र बेला बखतमा, किनभने यहाँ इन्धनहरू पनि त केही आएको छ, त्यसले गर्दाखेरि भारतले भन्नु एउटा स्वाभाविक होला। तर हामीले जुन भोगेका छौँ, जुन चाहिँ एउटा नियन्त्रित एउटा आयातको अवस्था हामीले भोगिराखेका छौँ र त्यो यति चाहिँ तपाईँको कम छ कि त्यसले चाहिँ जनजीवन एउटा हाहाकारको स्थितिमा छ।
तर तपाईँले मधेसको मुद्दालाई छ नि सम्बोधन नगरिकन भारतलाई दोष दिइरहन मिल्छ?
हजुर, अब मधेस होइन, हाम्रो चाहिँ समस्या हो, मधेसको समस्या हाम्रो समस्या हो।
एउटा अर्थविदको नातालाई तपाईँ,
यो मधेसको समस्या एउटा पेचिलो समस्या हो र यसलाई चाहिँ राजनैतिक सुझबुझका साथ लचिलो भएर चाहिँ संवादकै माध्यमबाट यसलाई हल गर्नुपर्ने हुन्छ र यो प्रयासमा लागेको छ। तर आन्तरिक मुद्दा हो, एकदमै आन्तरिक मुद्दा हो र यो हो एकदमै एकदम म यसमा चाहिँ पूर्णतया सहमत छु र यो हाम्रो आन्तरिक समस्या हो।
किन आन्तरिक मुद्दा हो नि नेपालको मधेस त होइन, यसलाई सम्बोधन गर्ने, समस्याको समाधान गर्ने काम त तपाईँहरूको पनि हो।
र यो आन्तरिक समस्याको पनि के छ त भन्दाखेरि यो जुन किसिमको अहिलेको समस्या त्यसमा चाहिँ ठुलो कन्ट्रिब्युसन छ, आन्तरिक समस्याको पनि कन्ट्रिब्युसन छ र यो आन्तरिक समस्यालाई हामीले समाधान गर्नुपर्छ।
जनतालाई राहत चाहिएको छ, जनतालाई इन्धन चाहिएको छ, जनतालाई सुविधा चाहिएको छ, त्यो राज्यको दायित्व पनि हो, जिम्मेवारी पनि हो।
हो, एकदम एकदम हो।
गोविन्द नेपालजी, उसो भए तपाईँहरू त्यो दिन सक्नुहुन्छ?
तत्कालमा हामीले चाहिँ अहिले जे जति चाहिँ आयात भएको छ, जे जति वस्तु हामीसँग छ त्यो वस्तुलाई पारदर्शी ढङ्गबाट अत्यन्त चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि न्यायपूर्ण ढङ्गबाट र उपभोक्ताले दुःख नपाउने किसिमको मेकानिजमबाट त्यो वस्तु चाहिँ हामी वितरण गर्ने पक्षमा छौँ। त्यो कुरा हामीले श्वेतपत्रमा भनेका छौँ। अहिले जनताले धेरै दुःखमा छ, अब सुरु हुन्छ, अब गर्ने प्रयास होइन, अहिले गर्ने प्रयास भइराखेको छ।
तर भनेर मात्रै भएर गर्नु पर्यो नि, तपाईँहरूले गर्न सक्नु भएको छैन। तपाईँहरूले श्वेतपत्रमा लेखेर मात्रै भएन।
श्वेतपत्र जारी तपाईँको मङ्गलबार मात्रै भएको छ। हामी त्यो मेकानिजम अहिले भएकै मेकानिजमलाई अझ बढी प्रभावकारी गर्नको लागि चाहिँ हाम्रो संयन्त्र
जताततै कालो बजारीहरू सलबलाएका छन्, तपाईँलाई थाहा छ। ब्ल्याकमा तेल बिक्री हुन्छ हाम्रो देश नेपालमा, तपाईँहरू के भइरहेको बस्नुहुन्छ?
वास्तवमा यो जुन किसिमको अहिलेको चाहिँ समस्याको अवस्था हो र सरकारको ध्यान एकातिर चाहिँ राजनैतिक समस्या समाधानमा केन्द्रित रहिरहेको छ, अर्कोतिर चाहिँ यो जनजीवनलाई कसरी थोरै भए पनि सामान्यीकरण गर्ने भन्नेमा गइराखेको बेलामा यो बेलामा तपाईँको जुन किसिमको यो चाहिँ अनौपचारिक बजार भन्छु मैले, अनौपचारिक बजार आएको छ, यो अनौपचारिक बजारलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। यदि गरिएन भने र यो केही समयसम्म अगाडि बढ्यो भने यो तपाईँको आफूले नकमाएको नाफा कमाउने चाहिँ वर्गहरू हाबी भयो भने यसले ठुलो दीर्घकालीन समस्या हुन्छ।
उसो भए ब्ल्याकमा तेल बेच्ने मान्छेलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ?
स्पष्टसँग भनेको छ, स्पष्टसँग लेखेको छ।
तर गर्न सक्नु भएको छैन आजको दिनमा।
र त्यसको लागि चाहिँ के भन्दाखेरि
धेरै ठाउँमा ब्ल्याकमा तेल बिक्री भइरहेको छ गोविन्द नेपालजी।
त्यसको लागि चाहिँ तपाईँको के भइराखेको छ भन्दाखेरि अत्यन्त चुस्त प्रभावकारी संयन्त्र र सरकार चाहिँ दृढ छ। सरकार दृढ छ। यो समस्याको दीर्घकालीन असर ठुलो छ। अहिले तत्कालीन मात्रै होइन, दीर्घकालीन असर ठुलो छ। तत्कालमा मूल्य वृद्धि होला, तर यो दीर्घकालीन रूपमा यो यदि संस्थागत भयो भने यो मुलुकमा सबभन्दा ठुलो समस्या यो राजनीतिक समस्याभन्दा पनि ठुलो समस्या भएर जान्छ। अहिले जुन चाहिँ इन्धनमा जुन किसिमको कालाबजारी भइरहेको छ त्यो चाहिँ के पनि सूचना आइराखेको छ भन्दाखेरि अझ कहिलेकाहीँ हो त्यो सूचना पनि हो, त्यो पनि कुराहरू आइराखेको छ।
इन्धनमा भएको कालाबजारीहरूलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ। ट्याङ्करको ट्याङ्कर तेल आउँछ नेपालजी, अनि तपाईँहरू अनुगमन गर्नुहुन्न उनीहरूलाई कारवाही गर्नको लागि?
र यसलाई के भन्दाखेरि यो अनुगमन एकदमै अनुगमन अहिले राजस्व अनुसन्धानले चाहिँ त्यो कुरा कडा अनुगमन गरिराखेको छ।
अनुगमन संयन्त्र छैन हाम्रो देशमा। तर गरेर के भने बाहिर केही आएको छैन, परिणाम आउन सकेको छैन।
र त्यसै एकदमै अहिले चाहिँ तपाईँको अब यो हप्ताभित्रै एउटा उच्चस्तरीय संयन्त्र पनि तपाईँको अर्थ गृह वाणिज्य को संयन्त्र पनि अहिले चाहिँ ठुलो एउटा उच्चस्तरीय संयन्त्र पनि मेचीदेखि महाकालीसम्म चाहिँ अनुगमन जाँदैछ र राजस्व अनुसन्धान पनि त्यसमा सक्रिय छ। त्यसै गरी चाहिँ गृह मन्त्रालयको पनि सक्रिय भइराखेको छ। यहाँले भनेको कुरा सही के हो भन्दाखेरि रिजल्ट जुन नतिजा हो नि, त्यो नतिजा चाहिँ अब केही दिनदेखि आउँछ।
परिणाम चाहियो जनतालाई नेपालजी।
उदाहरणको लागि चाहिँ एकदम सानो सुरुवात भन्नुहोस् न, अहिले चाहिँ तपाईँको चाहिँ पथलैयामा थानकोटमा तपाईँको 8वटा ट्रकहरू समातिएको अवस्था छ। यो के भन्दाखेरि सरकारले काम सुरु गरेको छ, तर यो अझ प्रभावकारी बनाउनु पर्ने अवस्था छ।
किनभने धेरै ठाउँमा ब्ल्याकमा तेल बिक्री भएको छ, ग्यास बिक्री भएको छ, तपाईँलाई थाहा छ?
होइन, त्यो कुराको सूचना त्यो सूचनाहरू आइराखेको अवस्था छ।
त्यो सूचना छ अर्थ मन्त्रालयसँग?
कतिपय कुरा अनुगमन नभइकन कतिपय कुरा अतिरञ्जित पनि हुनसक्छ, कतिपय कुरा यथार्थ हुनसक्छ। त्यसमा सरकारले के भने यो त्यसमा सरकारले अनुगमन गर्छ र त्यो दोषीलाई चाहिँ कडा कारवाही गर्ने कुरा चाहिँ प्रतिबद्धता हाम्रो श्वेतपत्रमा पनि आएको छ।
तर अहिले त यथार्थ कुरा बाहिर आइरहेछ, वास्तविक कुरा बाहिर आइरहेछ। किनभने 100 पर्ने पेट्रोल आजको दिनमा छ नि मार्केटमा, बजारमा तपाईँको 500 बिक्री हुन्छ नेपालजी।
हजुर, अब यो कुरा कसरी भइराखेको छ भन्दा केही मात्रामा तपाईँको चाहिँ मूल्य वृद्धिको के भने जुन किसिमबाट अहिले चाहिँ अवरोधहरू सृजना भएको छ, अवरोधहरू सृजना भएको बेलामा चाहिँ तपाईँको सामान्य रूपमा साइकलमा यताउति केही तपाईँको चाहिँ त्यो केही लिटर पेट्रोलहरू आउनु अस्वाभाविक मान्दैन, तर संस्थागत हिसाबले होइन, एकातिर नाकाबन्दी हुने, अर्कोतिर काठमाडौँमा जाम हुने, गाडी जाम हुने अवस्था त त्यो सिरियस अवस्था हो नि। त्यसमा यो प्रति चाहिँ सरकार सचेत छ र है त्यो हो।
अहिले पनि गाडी जाम भइरहेछ काठमाडौँको सहरहरूमा,
त्यही भने यो हुनु यो देखिन साथ त के भन्दाखेरि त्यहाँ केही भइरहेछ भन्ने छ नि त, यो त तथ्य हो नि। त्यसमाले चाहिँ यस
किनभने हाम्रो देश नेपालमा ब्ल्याकमा तेल बिक्री भइरहेछ।
केही भइरहेछ, त्यसमाले चाहिँ यसलाई चाहिँ कडा अनुगमन गर्ने र कडा कारवाही गर्ने भनेर चाहिँ सरकार एकदमै प्रतिबद्ध छ, दृढ सङ्कल्पित छ। हामी जस्ता एउटा विज्ञहरूले पनि यसको दीर्घकालीन यसको
किनभने मधेसबाट तेल आउँछ, तपाईँलाई थाहा छ होइन, तराईबाट तेल आउँछ, ग्यालिनको ग्यालिन, ट्याङ्करको ट्याङ्कर, तपाईँलाई थाहा छ। बसमा तपाईँ हेर्न जानुभयो भने कलङ्कीमा तेलको तपाईँलाई थाहा छ त्यहाँ बिगबिगी छ क्या, यति तेल छ त्यहाँ।
हो
तर त्यसलाई तपाईँहरूले अनुगमन गर्नु भएन।
अब अनुगमन हुन्छ, नियन्त्रण हुन्छ र अहिले जुन किसिमको चाहिँ रिपोर्टहरू आइराखेको छ त्यसमा अहिले जुन म यहाँले भनेको कुरामा चाहिँ मैले पनि सुनेको छु,
त्यहाँ प्रशस्तै तेल पाइन्छ क्या, तेल बिक्री गर्नेहरूको बिगबिगी छ त्यहाँ। मैले धेरै ठाउँमा देखेँ होइन, त्यहाँ तेल बिक्री गर्नेहरूलाई कारवाही गर्नै सकेका छैन राज्यले।
तर त्यो कुराले होइन, त्यो कुराले चाहिँ के गर्दा असाध्यै ठुलो दीर्घकालीन असर पर्ने हुनाले राज्य त्यसलाई कारवाही गर्ने, नियन्त्रण गर्ने, आवश्यक परे चाहिँ दमन गर्नेमा चाहिँ राज्य दृढ सङ्कल्प।
उसो भए सेना परिचालन गरेर भए पनि,
सेना परिचालन गर्नै पर्दैन यसको निम्ति। तपाईँको राज्य संयन्त्र अहिले जुन किसिममा संयन्त्र होइन डर हुन्छ।
किन डर छैन मान्छेमा,
किन भन्दाखेरि अहिले भइराखेका संयन्त्रहरूलाई प्रभावकारी ढङ्गबाट परिचालन गर्न राज्यले अठोट गरेपछि यो सेना परिचालन गर्ने विषय पनि नहुन सक्छ।
जे पनि गरिरहेछन् मान्छेले।
किन भन्दाखेरि तपाईँको यो चाहिँ हामीसँग चाहिँ त्यस्ता संयन्त्रहरू छन्, तर ती क्रियाशील बनाउने र
ठुल्ठुला तर पनि नेपालजी ठुल्ठुला मान्छेलाई तपाईँले कारवाही गर्नै सक्नुहुन्न, उनीहरूले राजनीतिक संरक्षण प्राप्त गरेका हुन्छन्।
अब त्यो राजनीतिक संरक्षण र यी कुराहरू चाहिँ तपाईँको पर्दाफास हुने बेला भइसक्यो र जनताले यो कुरालाई छोड्ने कुरा छैन। जनता जब चुलो बाल्न पाइराखेको छैन, मुलुकलाई समस्या परिराखेको छ, त्यो बेलामा तपाईँले तस्करी गर्ने, त्यो बेलामा तपाईँले कालाबजारी गर्ने, त्यो बेलामा तपाईँले चाहिँ देश तहस नहस पार्ने, अझ सङ्कट सिर्जना गर्ने, त्यो कुरा त जनताले पनि छोड्दैन नि। सरकारको दायित्व सरकारले कन्ट्रोल गर्नुपर्छ। अब जनताले छोड्नेवाला छैन।
कतिपय गाउँमा अझै पनि बिजुली पुगेको छैन हाम्रो देशमा, तपाईँलाई थाहा छ। टुकी बाल्ने जनताले यो कार्यक्रम हेरिरहँदाखेरि उनीहरूले साँच्चैकै मट्टीतेल गाउँमा पाउने आधार अब सरकारले दिन सक्छ?
हजुर, सरकारले चाहिँ के भनिराखेको छ भन्दाखेरि अहिले जुन मट्टीतेलको अवस्था छ, एयरलिफ्ट गरेर भए पनि सरकारको सोच के छ भने एयरलिफ्ट गरेर भए पनि मट्टीतेलको आपूर्ति खालि बाल्नलाई मात्रै होइन, सहरी क्षेत्रमा त तपाईँको चाहिँ कुकिङ इनर्जीको निम्ति, खाना पकाउनको निम्ति पनि आवश्यक भयो। किन भन्दा जब ग्यासको सीमितता हुन्छ नि, ग्यासको अतिरिक्त अरू वस्तु पनि त चाहियो नि, मान्छेले खानु त पर्यो, खानु त पर्यो।
किनभने
तपाईँको बालबच्चालाई सधैँ भोकै सुताउनु त सकिने भएन नि है।
दुर्गम क्षेत्रमा मट्टीतेल पुग्नु पर्यो,
दुर्गम क्षेत्रमा हामी के यो श्वेतपत्रमा हामी श्वेतपत्रमा के भनेका छौँ भन्दा यो इन्धनको, यो पेट्रोलियम पदार्थको भण्डारण चाहिँ सबै भौगोलिक क्षेत्रहरूमा चाहिँ गर्ने भनेर चाहिँ हामी त्यहाँ राखेको छौँ।
जनताले मट्टीतेल बाल्न पाउनु पर्यो। गोविन्द नेपालजी,
किनभने काठमाडौँमा भण्डारण गरेर मात्रै भएन, भौगोलिक क्षेत्रहरू, खास प्रदेशहरू छन् नि अहिले विभिन्न प्रदेशहरूमा चाहिँ त्यो भण्डारण गर्ने।
जिल्ला जिल्लामा पनि त गर्नु पर्ला नि त।
प्रदेशबाट त्यो त के भन्दाखेरि तपाईँको ट्रान्सपोर्टको माध्यमबाट जान सक्छ, सबै ठाउँमा भण्डारण सबै जिल्लामा सम्भव छैन। तर के भन्दाखेरि विभिन्न भौगोलिक क्षेत्रमा त्यो चाहिँ पहुँचको दृष्टिले चाहिँ त्यो व्यवस्था गर्ने भनेर श्वेतपत्रमा उल्लेख भएको अवस्था छ।
त्यसो भए जुन किसिमको श्वेतपत्रमा लेखिएको कुराहरू कार्यान्वयन हुन्छ,
हजुर, श्वेतपत्रमा लेखिएको कुराहरू कार्यान्वयन हुनैपर्छ, भएन भने सरकारको विश्वसनीयता चाहिँ गुम्छ। किन विश्वसनीयता गुम्छ भने अहिले यो कठिन घडीमा तपाईँले जे कुरा प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, यदि सरकारले त्यो गर्न सक्दैन भने जनताले यो कुरा कहिले बिर्सदैन।
तर धेरै सरकार प्रमुखहरूले बोल्छन्, काम गर्दैनन्। तपाईँलाई थाहा छ हाम्रो देशमा होइन, भाषण गर्छन् तर काम गर्दैनन्।
हो, यहाँले भनेको कुरा ठिक हो। नेपालका सरकारहरूको ट्र्याक रेकर्ड त्यति गतिलो छैन। त्यो ट्र्याक रेकर्ड गतिलो नभएको कारणले नै हाम्रो आर्थिक वृद्धि दर
जनताले प्रश्न उठाउने गर्छन्।
3-4% सधैँ घुमिराखेको छ। जनताले प्रश्न उठाइराखेको छ, हाम्रो गरिबी छ, हाम्रो यो किसिमको अवस्था छ, त्यो कारण हो। तर अब पनि चेत नखाने, भन्नुहोस् त, भूकम्पको आयो त्यसबाट पनि चेत नखाने, अब यो किसिमको समस्या अहिले उत्पन्न भएको छ यो बेलामा पनि चेत नखाने र खालि भाषणबाट मात्रै त मुलुकको त विकास हुन्न।
उसमा यो सरकारले भाषण मात्रै गर्दैन, काम पनि गरेर देखाउँछ।
होइन, सरकारले यो श्वेतपत्र जारी गर्दाखेरि यसका हरेक बुँदा कार्यान्वयन गर्न सकिन्छ कि सक्दैन, कानुनले बाधा पार्छ कि पार्दैन, यसलाई चाहिँ स्रोत साधन छ कि छैन, यो कार्यान्वयन गर्न संस्था चाहिँ पर्याप्त छ कि छैन भनेर हरेक बुँदामा विचार गरेर छलफल गरेर यो चाहिँ सार्वजनिक गरेको।
तपाईँले बनाउनु भयो शब्दहरू राम्रोसँग चयन गर्नुभएको छ गोविन्द नेपालजी, तर अर्थविदहरूले के भनेका छन् भने सरकारले जारी गरेको श्वेतपत्र भनेको हात्ती आयो हात्ती आयो फुर्सायो भनेका छन्।
हजुर, मलाई लाग्छ अर्थविदहरूले, मलाई लाग्छ यदि चाहिँ यो यसमा केही कमी कमजोरी छ भने थप के गर्न सकिन्छ त्यो कुराहरू सुझाव दिनु पर्यो, रचनात्मक सुझावहरू आउनु पर्यो। किनभने यो मुलुक भनेको यहाँले सुरुमै यो कार्यक्रम सुरु हुँदाखेरि भन्नुभयो कि यो सबैको समस्या हो, सबै मिलेर समाधान गर्ने हो। आज चाहिँ सरकारमा नभएका अर्थविदहरू भन्नुहोस् न, उहाँहरूको यो त्यो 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 सरकारको आलोचना गरेर चाहिँ यो सङ्कटको बेलामा सरकारको आलोचना गर्नुभन्दा पनि सरकारलाई रचनात्मक सुझाव दिने दायित्व हो कि भन्ने मलाई लाग्छ।
उनीहरूले आलोचना गर्न थालिसक्यो सरकारको, श्वेतपत्रको आलोचना भइसक्यो 14 दिनमा।
किन भन्दाखेरि यो मुलुक त सबैको हो नि, यो अहिलेको सङ्कट यो उसलाई देखाएर अर्कोलाई देखाएर
सरकारले असम्भव कुरा गर्यो भनेर भन्छ नि त विज्ञहरू त।
त्यो गलत हो। सरकारले कुनै पनि बुँदा चाहिँ असम्भव हिसाबले गरेको छैन। म यो चाहिँ चुनौतीका साथ भन्छु, किनभने यो व्यापक छलफल भएको छ। यहाँ कुनै कसैले एउटा मात्रै पनि तपाईँको प्याराग्राफ लेखेर त्यो त्यसै अगाडि आएको छैन। यो हरेक प्याराग्राफमा हरेक बुँदामा छलफल भएर आएको छ, त्यो गलत हो। तर कुरा के हो भन्दाखेरि काम नगरिकन त त्यो त्यसै लेखेर मात्र त आउँदैन। त्यसको लागि के भने सम्भव चिजहरू लेखेको छ, तर त्यो सम्भवलाई त कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गरेन भने त त्यो आउँदै आउँदैन। कार्यान्वयन गरेन भने सरकार।
तर महँगी 10% बढ्छ भनेर तपाईँले भनिरहँदाखेरि हाम्रो देशमा त धेरै गाह्रो हुने हो नि जनतालाई बाँच्न त।
हजुर, अब अहिले जुन किसिमको प्रवृत्ति देखिएको छ, यो जुन प्रवृत्ति तपाईँले अघि भन्नुभयो नि, जुन मूल्यवृद्धि एकदम अनौपचारिक क्षेत्र देखिएको छ, त्यसले चाहिँ के भन्दाखेरि कतिपय वस्तुको त दाल दलहनहरूको त धेरै 10% त पुरै भयो, धेरै प्रतिशतले गइरहेको छ। र अहिलेको जुन चाहिँ यो किसिमको बन्द हडताल र यो चाहिँ राजनीतिक समस्याहरूले गर्दाखेरि तपाईँको धेरै चुनौतीहरू थपिएको छ। यो चुनौतीहरूको सामना गर्नु भनेको चाहिँ कठिन छ, तर गर्नुपर्ने हुन्छ। यो बेला पनि चेत आउनु पर्यो नि।
त्यसो भए अहिलेको अवस्थामा हाम्रो देशमा महँगी नियन्त्रण गर्ने संयन्त्र छ।
हामी चाहिँ के गर्छौँ भन्दाखेरि स्वाभाविक रूपमा हुने मूल्यवृद्धिहरू, जस्तो भन्नु न तपाईँले एयरलिफ्ट गरेर इन्धन ल्याउनु भयो, त्यसको इन्धनको मूल्य बढ्यो, इन्धनको मूल्य बढिसकेपछि तपाईँको भाडाहरू बढ्छन्, त्यसले मूल्यवृद्धिहरू गर्छ। त्यस्ता स्वाभाविक रूपमा त्यो स्वाभाविक रूपमा हुने मूल्यवृद्धिहरू हुन्छ।
त्यसलाई तपाईँहरू स्वाभाविक रूपमा लिनुहुन्छ, उसो भए त्यसलाई रोक्न सक्नुहुन्न तपाईँहरूले।
त्यो भनेको चाहिँ के भन्दा आर्थिक दृष्टिले पनि तपाईँको लागतमा आधारित रहेर हुने मूल्य वृद्धि भनेको चाहिँ स्वाभाविक हो।
उसो अहिले हामीले 100 तिरिरहेको छौँ होइन, 1 लिटर पेट्रोलको भोलि 500 पर्न सक्छ।
भोलि हो एयरलिफ्ट बुझेँ, हो
एयरसिपबाट तपाईँहरू ल्याउनु भयो, हवाई जहाजबाट ल्याउँदाखेरि तपाईँहरूलाई छ नि यो पेट्रोल महँगिन्छ होइन, डिजलहरूको महँगो हुन्छ।
हो त्यो ठिक छ। हो, हवाईजहाजबाट ल्याउँदाखेरि जुन लागत आउँछ त्यो लागतको आधारमा यदि चाहिँ एउटा स्वाभाविक हिसाबबाट हुने मूल्यवृद्धि भयो भने त्यसलाई राज्यले केही मात्रामा अनुदान दिएर, त्यो पनि क्षमतामा भर पर्छ, किन राजस्व घटिराखेको अवस्था छ, क्षमतामा रहेर केही अनुदान दिएर चाहिँ त्यसलाई चाहिँ केही मात्रामा चाहिँ तल राख्न सकिएला, तर कतिपय स्वाभाविक मूल्यवृद्धिलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्न सकिँदैन। तर कालोबजारीको एक कुरा आयो नि, यस्ता अस्वाभाविक कारणले मूल्यवृद्धि हुन चाहिँ सरकारले दिनु
किनभने बजारमा कृत्रिम अभाव सिर्जना गरिदिने र कालो बजारीहरूको सलबल्लाउने क्या तपाईँलाई थाहा छ नि,
हो यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ। यो स्वाभाविक होइन, किन लागत यो बिल्कुल नियन्त्रण गर्नुपर्छ।
किनभने ब्ल्याकमा सामान बेच्ने अनि उसो कुनै पनि मार्केटमा त्यस्तो हुन दिनुहुन्न तपाईँहरू बजारमा।
त्यस्तो हुन दिनुहुन्न, त्यसमा छापा मार्नुपर्छ, कडा कारवाही गर्नुपर्छ र यस्तो कारवाहीबाट चाहिँ के भन्दा अरू पनि तर्सने खालको कारवाही गर्नुपर्छ।
किनभने अहिले छ नि इन्धनको कृत्रिम अभाव छ अनि कालो बजारीहरू सलबलाइरहेका छन्, ब्ल्याकमा तेल बेचिरहेका छन्।
अब
उसमा अरू सामान त्यस्तो हुन दिनुहुन्न तपाईँहरू अरू वस्तुमा।
अरू सामान मात्र, अरू वस्तु मात्र होइन, इन्धनमा पनि त्यो चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ, किनभने इन्धन भनेको प्रमुख वस्तु हो। सबै कुरामा इन्धनले चाहिँ तपाईँको प्रभाव पार्छ, सबै सेवामा, पर्यटन सेवा भन्नुहोस्, अरू सेवा भन्नुहोस्, इन्धन त प्रमुख वस्तु हो नि। इन्धनको मूल्यवृद्धि भयो भने धेरै चिजमा मूल्यवृद्धि हुन्छ। त्यस हुनाले इन्धनलाई सबभन्दा प्रमुख रूपमा इन्धनलाई हेर्नुपर्छ। अनि त्यसपछि खाद्यान्नहरू जो चाहिँ व्यापक मात्रामा बिक्री हुनेहरू, खाद्यान्नका मूल्यहरूलाई चाहिँ सरकारले चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ र सरकार साह्रै इमान्दार हुनुपर्ने हुन्छ। सरकार भन्दाखेरि वास्तवमा चाहिँ राजनीतिक नेताले त के भन्दाखेरि
तर मन्त्रीहरू प्रधानमन्त्रीहरू सुविधाभोगी भइरहेछन्, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा।
होइन, मन्त्री प्रधानमन्त्रीहरूले के हो भन्दाखेरि सही निर्देशन दिने हो, सही तपाईँको मार्गदर्शन दिने हो र ब्युरोक्रेसीलाई चाहिँ तपाईँको के भन्दा जुन संयन्त्र छ नि, मेकानिजम छ नि, त्यसले चाहिँ के भन्दा त्यसलाई परिचालन गर्ने हो र त्यसलाई चाहिँ काम गराउने कुरा हो कि।
तर देश सङ्कटमा परेको बेलामा मन्त्रीहरू पनि कम खर्चिलो हुनु पर्यो नि त, देशको सरकार पनि त कम खर्चिलो हुनु पर्यो।
ठिक हो, एकदम एकदम ठिक हो, एकदम ठिक हो। त्यस हुनाले चाहिँ मितव्ययताका कुराहरू चाहिँ हामीले त्यहाँ उल्लेख पनि गरेका छौँ। मितव्ययतालाई चाहिँ हिजो चाहिँ का सरकारहरूले खालि चाहिँ लेख्ने मात्रै त्यो नअपनाउने किसिमको अवस्था हुनु भएन। मितव्ययता के भने सरकारले पनि मितव्ययी हुनु पर्यो, यो सिम्बोलिक पनि हुन्छ।
तर खर्च बढिरहेको छ भनेर भन्छन् मान्छेहरू यो सरकार बनिसकेपछि।
अब खर्चको कुरा चाहिँ अब त्यो कुराबारे मलाई चाहिँ त्यति जानकारी छैन, तर हामी चाहिँ के भनेका छौँ भने यो मितव्ययता हुनु पनि पर्छ, देखिनु पनि पर्छ, व्यवहारमा देखिनुपर्छ।
व्यवहारमा देखिनु पर्यो,
हरेक चिज अहिले बोलेका चिज व्यवहारमा देखिनुपर्छ, व्यवहारमा नदेखिकन हुँदैन, विश्वास हुँदैन,
हरेक नेताहरूको व्यवहारमा देखिनु पर्यो। त्यो देखिन सक्छ?
देखिनुपर्छ, देखिनुपर्छ।
आशा छ तपाईँलाई, विश्वास छ, भरोसा छ?
मलाई लाग्छ नेताहरूको जुन कमिटमेन्ट चाहिँ अहिले सुनिराखेको छु त्यसले गर्दाखेरि त्यो देखिन्छ होला भन्ने लाग्छ। किन भन्दाखेरि त्यो देखिएन भने जनताले दुःख पाउने, नेता चाहिँ एकदम फजुल खर्च देखियो भने यो कहाँको न्याय हुन्छ, कसरी त्यो नेता नेता बन्न सक्छ?
देशको आर्थिक स्थितिको बारेमा जसरी हामीले चिरफार गरिरहेका छौँ अहिलेको अवस्थामा हामी जुन ठाउँमा छौँ आज देशको लागि यो अत्यन्त चिन्ताजनक अवस्था हो होइन?
हजुर हजुर, ठिक हो, ठिक हो, ठिक हो,
कोही नेपाली पनि आज खुसी छैनन्।
एकदमै एकदमै।
अब हामी सबै कहिलेसम्म खुसी हुन सक्छौँ गोविन्द नेपालज्यू?
मलाई लाग्छ यो कुरा सबभन्दा पहिला त सबभन्दा महत्त्वपूर्ण त हाम्रो राजनीतिकहरूमा भर पर्छ। नेताहरू, सरकारमा रहेका नेताहरू, सरकार राजनीतिक दलका नेताहरू, मधेस सम्बद्ध दलका नेताहरू, जुन यो समस्यासँग सम्बन्धित नेताहरू हुन्छ, उहाँहरूको चाहिँ नेतृत्व क्षमता र सुझबुझमा भर पर्छ, पहिलो कुरा। दोस्रो कुरा, छिमेकी राष्ट्रहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले पनि यो भूकम्पबाट असाध्यै पीडित भएको मुलुकमा तपाईँको के भन्दाखेरि अहिले जुन किसिमको समस्या आएको छ हामीले थेग्नै नसक्ने किसिमको भइरहेको छ। नेपालीहरूको पीडामा चाहिँ कसरी मलम लगाउन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू हेर्नुपर्छ। मलाई कहिले काहीँ के लाग्छ भन्दाखेरि एउटा त्यो गीत थियो नि, पोहोर साल खुसी फाट्यो भन्नेवाला गीत छ नि, मलाई त्यो छ, हामी कहाँ भूकम्प आयो, छिमेकीहरू 4-5 घन्टेमा आएर चाहिँ होइन हामीलाई सहयोग गर्नुभयो, कत्रो छाती भयो र एउटा छिमेकीले सहयोग। अब छिमेकीहरूले नै हामीलाई नहेरिदिएपछि को आएर सहयोग गर्ने?
तर त्यसको लागि तपाईँहरूसँग कुशलता चाहियो नि, कूटनीतिक परिपक्वता पनि त चाहियो नि।
है। त्यसनाले चाहिँ के भन्दाखेरि त्यो किसिमको कम्युनिकेसन ग्याप र त्यो किसिमको चाहिँ असमझदारी चाहिँ हटाउनको निम्ति पहिलो दायित्व त हामी नेताहरूकै हो, नेपाली नेताहरूकै हो। र यसलाई चाहिँ घनीभूत हिसाबबाट जानुपर्छ र यो सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्छ। किनभने यो सम्बन्ध भनेको अहिलेदेखिको सम्बन्ध होइन, सदियौँदेखिको सम्बन्ध हो। म यसो भनिरहँदाखेरि नेपालले तपाईँको चाहिँ व्यापार विविधीकरण पनि गर्नुपर्छ, व्यापारको चाहिँ त वस्तुहरूको पनि विविधीकरण गर्नुपर्छ। हाम्रा छिमेकीहरू, हाम्रा सबै छिमेकीहरूसँग
तर गर्न सकेन नि त नेपालले। नेपालमा अहिले मात्रै नाकाबन्दी भएको होइन, धेरै पटक नाकाबन्दी भयो, तर पनि नेपालले आफू आत्मनिर्भरतातिर कहिले पनि आफूलाई पुर्याउन सकेन नि।
होइन।
गोविन्द नेपाली, सोच भएन क्या दीर्घकालीन।
तपाईँले भनेको कुरा ठिक हो, किन भन्दाखेरि हामीले त्यो दीर्घकालीन सोच एउटा चाहिँ स्वाधीन अर्थतन्त्र, एउटा केही कुरामा आत्मनिर्भर, सबै कुरामा आत्मनिर्भर होइन। खास गरेर चाहिँ हामी चाहिँ हुन सक्ने कुरा के थियो भने विद्युतमा हामी आत्मनिर्भर हुन सक्ने अवस्था थियो, छ, अझै पनि छ है।
तर अझै पनि तपाईँहरू भारतबाट विद्युत ल्याइरहनु भएको छ,
खाद्यान्न खाद्य वस्तुमा हामी चाहिँ आत्मनिर्भर हुन सक्ने अवस्था छ। तर हामीले चाहिँ के भन्दाखेरि हाम्रै कमी कमजोरीको कारणले गर्दाखेरि हामी पूर्ण आयात एकदमै एकदमै सही हो, सही हो।
अझै पनि तपाईँहरू भारतबाट चामल ल्याउनुहुन्छ, प्याज ल्याउनुहुन्छ, आलु ल्याउनुहुन्छ, लसुन ल्याउनुहुन्छ, होइन?
र
सबै कुरा भारतबाट ल्याउनुहुन्छ, फलफुल भारतबाट ल्याउनुहुन्छ,
यो जुन समस्याको चाहिँ एउटा चाहिँ पोजिटिभ पक्ष के हो भन्दाखेरि हामीलाई चाहिँ आँखा खुल्यो कि हामीले कसरी चाहिँ तपाईँको चाहिँ परनिर्भरतालाई चाहिँ स्वीकार गरिराखेका रहेछौँ।
सियोदेखि सुनसम्म तपाईँहरू भारतबाट ल्याउनुहुन्छ क्या।
एकदमै एकदमै। र हामीले कसरी चाहिँ पैसा भएपछि, रेमिटेन्स भएपछि अथवा चाहिँ पैसा आएपछि विश्वको कुनै पनि मुलुकबाट हामीलाई चाहिँ लग्जरीका सामानहरू ल्याएर चाहिँ नेपालीले सुखशैली गर्न सक्छ भन्ने कुरो सबै भुलिराखेका छौँ। किन भन्दाखेरि न्यूनतम वस्तुहरूमा, न्यूनतम क्षेत्रहरूमा आत्मनिर्भरता आवश्यक छ। किन भन्दा मलाई थाहा छ भारतको अर्थव्यवस्था पनि धेरै पछि चाहिँ खुला भएको हो।
अहिले त सम्पन्न भइसक्यो भारत, चिन कहाँ पुगिसक्यो तपाईँलाई थाहा छ।
चिनको अवस्था पनि किन आफ्ना आधारशिलाहरू निर्माण गरिसकेपछि एकदम एकदम, किनभने आफ्नो आधारशिला निर्माण नभएसम्म चाहिँ ती अर्थतन्त्रहरू पूर्ण रूपमा खुला अर्थतन्त्र थिएनन्, हिजो पनि थिएनन् नि।
आर्थिक रूपमा प्रगति गरिसके विश्वले, नेपालले मात्रै गर्न सकेन।
तर जब आर्थिक आधारहरू सबल भइसकेपछि अहिले तिनीहरू चाहिँ विश्वसँग कम्पिटिसन गरेर एउटा ठुला होइन शक्तिशाली है।
नेपालले पनि विश्वसँग प्रतिस्पर्धा गर्ने समय आउला,
अब नेपालले विश्वसँग प्रतिस्पर्धा गर्ने समयको कुरा म अहिले गर्दाखेरि त्यो हास्यास्पद हुनसक्छ, तर नेपालका अवसरहरू वास्तवमा धेरै राम्रा अवसरहरू छन् नेपालको। र हामीले 10 वर्ष, म धेरै भन्दिनँ, 10 वर्ष यदि राष्ट्रिय सहमतिका साथ हामी निश्चित उद्देश्य र चाहिँ दिशाका साथ काम गर्न सक्यौँ भने हाम्रो स्थितिमा चाहिँ आमूल परिवर्तन हुन्छ। म कसैसँग
सुधार हुन्छ हाम्रो देशको आर्थिक स्थिति,
सुधार मात्रै होइन, आमूल परिवर्तन हुन्छ तपाईँको है।
तर गाह्रो छ आमूल परिवर्तन हुनको लागि।
मैले भने नि त्यसको लागि पहिलो कुरा के भन्दा राष्ट्रिय सहमतिको कुरा हुनु पर्यो,
दृढ इच्छा शक्ति चाहियो नि नेतृत्वमा,
नेतृत्वमा पनि दृढ इच्छा शक्ति चाहियो र विभिन्न राजनैतिक दलको बिचमा एउटा चाहिँ राष्ट्रिय सहमति हुनु पर्यो यो चाहिँ आर्थिक वृद्धिको निम्ति।
इमान्दारिता, नैतिकता।
किनभने हामीसँग स्रोत र साधनहरू छ, हाम्रा तपाईँ मित्र राष्ट्रहरू छन्, हामीसँग चाहिँ एकदमै पौरखी चाहिँ नेपालीहरू छन्, विश्वमा यिनीहरूले चाहिँ धेरै तपाईँको तरक्की गरेर देखाएको अवस्था छ।
आन्तरिक राजस्व विभागको कुरा गरौँ।
हजुर,
अहिलेको अवस्थामा देशलाई राजस्व चाहिन्छ होइन, राजस्व उठान गर्नै पर्छ होइन देश विकासको लागि र अहिलेको अवस्थालाई साँच्चीकै थेग्नको लागि।
हो हो ठीक हो। हजुर,
राजस्वको कुरा गर्दा आज हामी कहाँ छौँ?
राजस्वको कुरा गर्दाखेरि करिब करिब हामी चाहिँ अहिले आन्तरिक राजस्वको हिसाबले चाहिँ हामी चाहिँ करिब करिब 8-10 अरब चाहिँ लक्ष्यभन्दा कम उठेको अवस्था छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ भन्सारबाट उठ्ने आयमा चाहिँ 25 अरब चाहिँ लक्ष्यभन्दा कम भएको छ। त्यसो जोड्दाखेरि करिब 38-40 अरब चाहिँ हामी चाहिँ यो गुमाइसकेका छौँ, अहिलेको अवस्था गुमेको छ। तर सधैँको लागि त्यो गुम्यो भन्ने होइन कि, किनभने ती वस्तुहरू आयात भइसकेपछि फेरि चाहिँ आउँछ, तर सबै आम्दानी त पुरा त आउँदैन, त्यो अवस्था छ।
बजेट बनाउनको लागि पनि आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हुन्छ,
चुडामणि शर्माले मसँग धेरै पटक भन्नुभएको छ, आन्तरिक राजस्व विभागले जुन किसिमको काम गरेको थियो यस पटक नाकाबन्दीपछि धेरै मात्रामा समस्याहरू आउन सक्ने सम्भावना पनि छ राजस्वमा।
हजुर, ठिक हो।
त्यसलाई पुरा गर्नको लागि अथवा त्यसलाई हामीले अहिलेको अवस्थामा जसरी छौँ नि आज, त्यसलाई उकास्नको लागि के गर्नु पर्ला?
यो राजनीतिक समस्या समाधान गर्नुपर्छ, मित्र राष्ट्रहरूसँग चाहिँ हाम्रो चाहिँ घनीभूत वार्ता गर्नुपर्छ। प्रमुख कुरा ती नै हुन्।
उसमा राजस्व उठ्न सक्छ।
राजस्व चाहिँ के भन्दाखेरि उठ्न सक्छ, किनभने समय छ, तर पुरा उठ्ने भन्ने कुरो त के भन्दाखेरि कम छ। किन कारणले भन्दाखेरि म तपाईँलाई एउटा भन्छु, हाम्रो राजस्वको प्रमुख स्रोत भनेको चाहिँ भन्सारबाट प्राप्त हुने आय हो। भन्सारबाट जुन आयातमा आधारित हाम्रो राजस्व छ नि, आज तपाईँ हामीले उपभोग गर्न भने अब भोलि गएर मैले दुईवटा सर्ट त लाउन्न नि, भोलि अब यो नाकाबन्दी सकेपछि म दुईवटा सर्ट लाउने, दुईवटा थालमा भात खाने, दुईवटा रेस्टुरेन्टमा एकैचोटि जाने त म हुँदैन। त्यसले गर्दाखेरि आजको उपभोगमा जुन कटौती भएको छ त्यो उपभोगको कटौती भोलि चाहिँ फेरि त्यो फिर्ता गर्न सकिँदैन। त्यसले गर्दाखेरि उपभोगबाट आयातबाट हुने जुन राजस्व छ त्यो राजस्व हामीले गुम्छ। तर कतिपय यस्ता वस्तुहरू चाहिँ जो चाहिँ भोलि गएर पनि प्रयोग हुने कच्चा पदार्थहरूदेखि लिएर।
तर उद्योगपति व्यापारीहरूले अहिले राजस्व तिर्न छोडेर नि त हो।
अहिले राजस्व उहाँहरूले चाहिँ जे जति मात्रामा तिर्नुपर्ने हो त्यो तिर्न सक्ने क्षमता, किन भन्दाखेरि व्यापार बन्द व्यापारहरू नभइसकेपछि उहाँहरूको पनि त्यो क्षमताको कुरा हुन्छ। त्यस हुनाले चाहिँ हामीले के गरेका छौँ भने त्यसलाई पुनर्तालिकीकरण गरेका छौँ। किनभने उहाँहरूलाई सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि अहिले जुन किसिमको मजदुरहरू, लाखौँ मजदुरहरू त्यो विभिन्न उद्योग व्यवसायमा काम गर्ने मजदुरहरूलाई तलब, ज्याला, भत्ता दिनुपर्ने छ, उहाँहरूले दिइराख्नु भएको छ। त्यो एउटा चाहिँ ठुलो बर्डन छ। किन भन्दाखेरि त्यो मजदुरहरूलाई त्यो प्राप्त भएन भने ठुलो सङ्कट आउन सक्छ। त्यसले गर्दाखेरि अहिले नेपालको उद्योग व्यवसायीहरूले यो परिस्थितिमा जसरी चाहिँ एउटा सहकार्य गरिराख्नु भएको छ, जसरी यो परिस्थितिको सामना गर्दा चाहिँ सरकारसँग चाहिँ एउटा एक किसिमको समझदारीमा काम गर्नुभएको छ, त्यो अत्यन्त प्रशंसनीय छ।
उसमा करदाताहरूले कर तिर्नुपर्छ, सबैले,
करदाताहरूले कर तिर्नुपर्छ, तर त्यो कर तिर्न केही समय लाग्न सक्छ। त्यसले गर्दाखेरि त्यो समय दिने काम चाहिँ सरकारले गरिरहेको छ।
किनभने देश विकासमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ होइन।
हो, महत्त्वपूर्ण भूमिका छ, एकदमै एकदमै हो।
अहिलेको अवस्थामा हामी सबै मिलेर राजस्व उठाउनु पनि पर्छ।
कर तिर्नुपर्छ, तर आजै ल्या अहिले ल्या भन्ने किसिमको के भन्दाखेरि जुन बेला चाहिँ ठप्प छ, सबै उहाँहरूको व्यापार बन्द व्यवसाय छ, त्यो बेला भन्नु हुँदैन। त्यस हुनाले हामीले चाहिँ केही समय चाहिँ दिनुपर्छ भनेर चाहिँ सरकारले त्यो कुरा गरिसकेको अवस्था छ।
Thank you so much गोविन्द नेपालज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि। धन्यवाद ऋषि, धन्यवाद ऋषिजी।
हस्, नमस्कार।